गणतान्त्रिक मुलुक बनेको नेपालमा 15 वर्षपछि पहिलो पटक कतार राजा शेख तमिम बिन अहमद अल थानीको भ्रमणमा सरकारले सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदले गरेको यो निर्णयप्रति सामाजिक सञ्जालमा धेरैले आलोचना गरिरहेका छन्। विदेशी राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिएको यो पहिलो पटक भने होइन। अनौपचारिक रूपमा भ्रमण आउँदा त सार्वजनिक बिदा हुँदैनन्, तर नेपालको राष्ट्र प्रमुखको औपचारिक निमन्त्रणामा भएको भ्रमणमा बिदा दिने चलन छ। नेपालमा मात्र होइन, अन्य मुलुकले पनि औपचारिक भ्रमणमा निम्तो गरेको अवस्थामा बिदा दिने चलन रहेको छ। 2063 सालमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा सरकारले सार्वजनिक बिदा दिएको थियो। त्यसबेला पनि प्रधानमन्त्री पुष्पकमल प्रचण्ड नै थिए। भारतको चाकडी गरेको, भारतप्रति लम्पसारवादी नीति लिएको भनेर तीव्र आलोचना भएपछि प्रचण्डले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा निर्णय भएको भनेर आफू पछि हटे। यस सार्वजनिक बिदामा सामाजिक सञ्जालहरूमा विविध आलोचनाहरू भइरहेका छन्। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले नेपालको राष्ट्र प्रमुख विदेश भ्रमणमा गएको बेला कुन कुन मुलुकले बिदा दिएको छ भन्दै सामाजिक सञ्जाल ट्विटर मार्फत टिप्पणी गर्दै लेखेका छिन्। मन्त्री, प्रधानमन्त्री आदि आफू पनि देखिने विकास नगर्ने, गरी खानेलाई बाधा पुग्ने गरी लो भोलि फलानु राजा आउने हुनाले बिदा पनि दिए पुग्ने, विद्यार्थीले पढ्न नपाउने, व्यापारी तथा उद्यमीलाई अचानक ब्याङ्किङ सुविधाबाट वञ्चित हुनुपर्ने आदि डाक्टर विनोद आचार्यले सञ्जालमा लेख्नु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने सरकारले सार्वजनिक बिदा दिएकोमा स्वागत गरेका छन्। नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ, यो सम्मान राज संस्थाप्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान हो, त्यसैले हिंसाबोध नगरौँ, नवीन समझदारी गरौँ, राप्रपा अध्यक्ष लिङ्गदेनले लेख्नु भएको छ। गृहमन्त्रीद्वारा बचाउ सरकारले सार्वजनिक बिदा दिएकोमा जताततै विरोध भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको 8 वर्ष अघिको स्ट्याटस सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यसबेला लामिछानेले विदेशी राष्ट्र प्रमुख आउँदा सार्वजनिक बिदा दिएकोमा कडा टिप्पणी गरेका थिए। अहिले आफै निर्णय गर्ने ठाउँमा छन्। सार्वजनिक बिदाको प्रस्ताव गृह मन्त्रालयबाटै मन्त्री परिषदमा जान्छन्। भारतीय राष्ट्रपतिको आगमनमा सरकारले सार्वजनिक बिदा दिँदा रवि लामिछानेले यस्ता लेखेका थिए। खुसी हुनुहोस्, भारत र चीनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, धन्ना बाउको मुख हेर्ने दिन घोषणा गरेनछन्। सन् 2016 अक्टोबर 26 मा लेखेको त्यही स्ट्याटस सामाजिक सञ्जालमा भाइरल बनेपछि रवि लामिछानेले प्रतिक्रिया जनाउन उनले हिजोका आफ्ना अभिव्यक्तिको गोताखोरी गरिरहनु पर्ने टिप्पणी गर्दै विगतका कैयौँ निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना देखेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत मानिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिको गोताखोरी गर्नै पर्दैन, तर 3 दशकका अभ्यासलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धेरै धारण गरिदिनु भए पुग्छ। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्नु पाउनु पर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिदिनु हुने सबैप्रति आभार, यसरी लेख्नु भएको छ। भ्यागुताले कोट लगाउँछन् र लात धाग्छन् भन्नु बराबर हो।